नमस्कार, आज चाहिँ मैले 2081 सेट डी क्वेसन नम्बर 21 solve गर्न गएको छु। यसमा चाहिँ हामीलाई क्यास फ्लो स्टेटमेन्ट डाइरेक्ट मेथडबाट निकाल्न दिएको छ। यसमा सुरुमा चाहिँ हामीले cash flow from operating activity निकाल्नुपर्छ। एक चाहिँ यो हुन्छ, अनि दोस्रो चाहिँ cash flow from invested activities आउँछ, अनि त्यस्तै सीमा चाहिँ cash flow from financial activities आउँछ। यो निकाल्नुपर्ने हुन्छ। अब सुरुमा चाहिँ सुरु गरौँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजबाट। सुरुमा चाहिँ cash flow from operating activities आउँछ, लेखौँ। एकमा cash flow operating activities यो भित्र पनि सुरुमा एबिसी गरेर त्यसरी डिइएफसम्म दिएको छ। त्यो चाहिँ एमा आउँछ cash flow, cash collection from debtors आउँछ, त्यो लेखौँ। एमा भयो क्यास कलेक्सन फ्रम डेप्टर्स। अब योमा अब क्वेसन हेरौँ। क्वेसनमा हामीलाई दिएको हुन्छ सेल्स दिएको हुन्छ, सेल्स आउँछ एउटा, अनि त्यस्तै डेप्टर्स भने हामीले त्यो आउँछ, डेप्टर्स आउँछ। यो चाहिँ एसेट भयो भने एसेटसँग उल्टो सम्बन्ध हुन्छ र ल्याबिलिटीसँग उल्टो सम्बन्ध हुन्छ। एसेटमा प्लस बढ्यो भने माइनस हुन्छ, अनि घट्यो भने प्लस हुन्छ भने ल्याबिलिटिजमा घट्यो भने माइनस नै हुन्छ र बढ्यो भने प्लस हुन्छ। यो चाहिँ उल्टो सम्बन्ध हुन्छ ल्याबिलिटीसँग र एसेटसँग उल्टो सम्बन्ध हुन्छ। अब जसरी यहाँमा डेप्टर्स छ, यो चाहिँ माइनस भइरहेको छ हैन, यो चाहिँ 77 भन्दा 78मा माइनस भइरहेको छ, घट्या छ। 85,000 भन्दा चाहिँ यो चाहिँ 20,000ले घट्या छ, घट्यो भने चाहिँ यो चाहिँ प्लस हुन्छ है। अब सुरु गरौँ। सुरुमा चाहिँ लेखौँ। अब सुरुमा सेल्स कति छ यो हेरौँ, 3,50,000 सेल्स, 3,50,000, 3,50,000 सेल्स, 3,50,000, 3,50,000 सेल्स। अब यसमा चाहिँ हाम्रो आउँछ डेप्टर्स, डेप्टर्स आउँछ। डेप्टर्स चाहिँ डिक्रिज भयो, 20,000ले डिक्रिज भयो, डिक्रिज भयो भने प्लस हुन्छ। यो चाहिँ decrease in debtors, decrease in debtors 20,000ले, 20,000 debtors भयो। अब यसलाई एड गरौँ, एड गरेर जति आउँछ त्यो चाहिँ यहाँ त अमाउन्टमा लेखौँ है। यो चाहिँ भयो 3,70,000, 3,70,000 भयो यो चाहिँ। अब बीमा आउँछ cash paid to creditors, cash paid to creditors, creditors यो भित्र आउँछ एउटा चाहिँ क्रेडिटर्स भन्ने हाल्यो त एउटा क्रेडिटर्स आउँछ नै, यो क्रेडिटर्स, यो क्रेडिटर्स आउँछ। यो चाहिँ प्लस भयो भने प्लस नै हुन्छ, माइनस भयो भने घट्छ, प्लस भयो भने बढ्छ। यो चाहिँ ल्याबिलिटिजको सम्बन्ध उल्टो हुन्छ, एसेटको सम्बन्ध उल्टो हुन्छ। सुरुमा चाहिँ कस्ट अफ गुड्स सोल्ड आउँछ, यो आउँछ, अनि योमा आउने अरू चाहिँ क्रेडिटर्स आउँछ, अनि अरू स्टक आउँछ, स्टक यहाँ दिएको छ स्टक। सुरुमा लेखौँ cost of goods sold, cost के थियो, cost of goods sold, cost of goods sold यो चाहिँ माइनस हुन्छ 2,80,000, 18,000, 2,18,000 यो चाहिँ माइनस हुन्छ, यो चाहिँ हाम्रो प्लसमा आएको छ। अनि त्यसपछि क्रेडिटर्स आउँछ, क्रेडिटर्स, यो क्रेडिटर्स आउँछ, यो क्रेडिटर्स चाहिँ इन्क्रिज भएछ। इन्क्रिज भयो भने प्लस हुन्छ, यो चाहिँ 25,000ले प्लस भयो। Increase in creditors, increase in creditors 25,000ले plus भयो, 25,000, 25,000 है, यो 25,000 प्लस भयो। अनि त्यस्तै इन्क्रिज इन स्टक आउँछ, स्टक इन्क्रिज भएछ, यो चाहिँ 20,000ले इन्क्रिज भयो, 20,000ले। अब यसलाई एड गरौँ, यो चाहिँ 25,000 माइनस 2,18,000, 2,18,000 माइनस 20,000, यो चाहिँ माइनस 2,13,000 माइनसमा, 2,13,000 माइनसमा है। अब सीमा आउँछ cash paid to employee, cash paid to employees, योमा चाहिँ एक्सपेन्सेसहरू आउँछ है, एक्सपेन्सेस खर्चहरू, एक्सपेन्सेस भन्दा खर्च हुन्छ, यो चाहिँ माइनस हुन्छ, इन्क्रिज एक्सपेन्सेस चाहिँ माइनस हुन्छ। जस्तै यहाँमा दिएको छ अपरेटिङ एक्सपेन्सेस छ, यो हुन्छ माइनस 50,000। अरू यहाँमा यता दिएको हुन्थ्यो हैन, यो अरू दिएको छैन, यो एउटा मात्रै छ। Operating expenses, operating expenses छ 50,000, 50,000 अपरेटिङ एक्सपेन्सेस 50,000, यो माइनस भयो, यो चाहिँ यता राखौँ। अब यो एउटा मात्रै छ, त्यो सीको यो भयो। डीमा आउँछ, अब डीमा आउने भनेको के छ, यो आउँछ, यो इन्कम ट्याक्स पेड, सीमा income tax paid, income tax paid, paid भन्दा चाहिँ माइनस भइहाल्यो, 2,000 माइनस हुने भयो, यो चाहिँ माइनस भयो 50,000, यो पनि माइनस 2,000, ए 2,000 मात्रै हो, 20,000 लेख्यो, 2,000 माइनस। अब लेखौँ टोटल, यो टोटल वा नेट लेख्दा नि हुन्छ, नेट नै लेखाउन। Net cash flow from operating activities, operating activities. यो अब हेरौँ, 3,70,000, 3,70,000 माइनस 2,13,000, 2,13,000 माइनस 50,000, माइनस 50,000 माइनस 2,000, 2,000, यो चाहिँ 1,05,000, 1,05,000, यो चाहिँ ए को यति आयो। अब दुईमा जाउँ, दुईमा लेखौँ। अब बी, यसरी बी लेख्ने। यहाँ चाहिँ cash flow from investing activities आउँछ, Cash flow from investing activities, investing activities यहाँमा चाहिँ आउँछ। अब इन्भेस्टिङ एक्टिभिटिजमा आउने गर्छ चाहिँ हाम्रो सुरुमा आउने भनेको अब यहाँमा खास गरेर दुईवटा मात्रै आउँछ। यहाँमा चाहिँ पर्चेज र सोल्ड आउने गर्छ। जसरी यो मेसिनरी पर्चेज छ यो आउँछ, अनि त्यस्तै मेसिनरी यो सोल्ड छ यो आउँछ। सोल्ड भयो भने चाहिँ प्लस हुन्छ, सोल्ड भयो भने किन्यो भने खर्च भयो हैन, खरिद गर्यो भने खर्च भयो, अनि सोल्ड बेच्यो भने पैसा आयो, यो चाहिँ प्लस हुने भयो। यो खरिद गर्यो भने वस्तु त आउने भयो तर पैसा त जाने भयो, त्यही भएर यो चाहिँ माइनस हुन्छ है। अब लेखौँ सोल्ड अफ मेसिनरी, सोल्ड अफ मेसिनरी, के हो machinery? Sold of machinery sold गर्यो 35,000को, प्लस भयो यो चाहिँ यो प्लसमा हो है, यो प्लसमा हो। सोल्ड गर्यो 35,000। अनि पर्चेज गर्यो, Purchase of machinery, purchase of machinery चाहिँ मेसिनरी किन्यो कतिमा? 1,60,000मा किन्दा यो माइनस भयो। अब लेखौँ, यो दुइटै मात्रै आउँछ है, यहाँमा आउने भनेको दुइटै मात्रै हो, यो क्वेसनमा दुईवटा नै छ। अब लेखौँ total cash flow from यो फाइनेन्सियल त अब आउँछ इन्भेस्टिङ एक्टिभिटिज,
प्रि-इभ्यालुएसन भनेको
इन्भेस्टिङ एक्टिभिटिज। अब यो दुइटै जोडेर कति आउँछ? 35,000 प्लसको माइनस 1,60,000, 1,60,000, यो चाहिँ 1,25,000, 1,25,000, 1,25,000 माइनसमा, 1,25,000 माइनसमा। अब यहाँ ठाउँ हुँदैन, अब यहाँ बनाऊ
किनभने हाम्रो नेपाल जस्ता अन्य नीतिको
है, यता बनाऊ। अब सुरुमा अब सी आयो, बी सकियो, अब डी होइन सी आयो, बी सकियो सी आयो। अब
पूर्व मूल्याङ्कन
सीमा आउँछ cash flow from financing activities, Seema
अपेक्षित नतिजा
cash flow
सजिलोहरू आउन सक्छन्।
from financial, के हो
प्रि-इभ्यालुएसन वा नीति विश्लेषण भन्छ। अनगोइङ इभ्यालुएसन अनुगमन कार्यान्वयन भइरहेको अवस्थामा अनुगमन।
financing activities, financing activities है। यहाँमा आउँछ। अब
कार्यान्वयन भइसकेपछि
यहाँमा अरू यहाँ तलको के बच्यो? अब एउटा मात्रै बचेको छ डिभिडेन्ड पेड, यो चाहिँ माइनस हुन्छ, पेड भन्दा माइनस हुन्छ, यो लास्टमा लेखौँला। अरू चाहिँ सेयर क्यापिटल, यो सेयर क्यापिटल आउँछ, यो चाहिँ इन्क्रिज भएको छ, 50,000ले इन्क्रिज भयो। अनि डेभेन्चर आउँछ, डेभेन्चर पनि माइनस भएको छ, डेभेन्चर माइनस भएको छ। अरू आउने भनेको केही छैन, तिन मात्रै आउँछ। यो क्वेसन 21 नम्बर क्वेसन चाहिँ सजिलो हुन्छ, यसमा धेरै दिएको हुँदैन, धेरै सजिलो हुन्छ। अब लेखौँ यो
अनुगमन मूल्याङ्कन
इस्यु अफ सेयर,
त्योबाट प्राप्त
सेयर लेख्दा हुन्छ, सेयर क्यापिटल लेखे नि भइहाल्यो। अब सेयर नै लेखौँ, इस्यु अफ सेयर, सेयर चाहिँ प्लस कतिले भयो? 50,000ले, 50,000, 50,000। अनि अरू के छ, अरू के आउँछ यसमा?
तुलना गर्ने, समीक्षा गर्ने
डेभेन्चर आउँछ, अरू डेभेन्चर।
मूल्याङ्कन भन्छ।
अब लेखौँ
विशेष
redemption of debenture,
मूल्याङ्कन मूल्याङ्कन गर्ने निकायहरू फरक फरक
redemption of debenture,
भनेको नीति पनि फेरि पहिला नीति कार्यान्वयन
यो चाहिँ 25,000ले माइनस भयो,
विश्लेषण
25,000ले माइनस भयो। अरू आउने यसमा dividend paid,
म यस पछाडिबाट तपाईँलाई नीति
dividend paid, dividend paid छ 30,000, 30,000 पेडभन्दा माइनस भयो। लेखौँ टोटल यति नै आउने। अब सीको total cash flow
विश्लेषण नीतिको मूल्याङ्कन नीतिले कस्तो असर,
from financing activities,
अपेक्षित
financing activities, financing एक्टिभिटिजमा अब यो दुइटै तिनटै जोडौँ, यहाँ लेखौँ। यो चाहिँ मलाई लाग्छ माइनस 5,000 हुन्छ, माइनस 5,000 भयो। अब त्यही पनि जोडौँ, 25,000 होइन 50,000 माइनस 25,000 माइनस 30,000,
पोस्ट इभ्यालुएसन
यो चाहिँ माइनस 5,000, माइनस 5,000। अब लेखौँ टोटल, यो चाहिँ यति भयो होइन। अब चेन्जेस in cash, net
के पोस्ट ग्रेजुएसनमा उपलब्ध
changes in cash।
वर्षको
यो भनेको यो एबिसी यो सबै जोडेर हाम्रो एमा चाहिँ प्लस 1,05,000 आएको छ, 1,05,000 प्लस।
त्यसै
अब त्यसपछि माइनस बीमा छ 1,25,000, 1,25,000।
परिभाषित
अनि अरू बी भयो। सीमा यो माइनस 5,000 आयो, माइनस 5,000। यो टोटल गर्दा 25,000 माइनसमा, 25 माइनस हजार है, 25 माइनस हजार। अब आउँछ अपरेटिङ क्यास ब्यालेन्स है, अपरेटिङ क्यास ब्यालेन्स आउँछ।
छुट्टै नीतिको कार्यान्वयन हुने
अपरेटिङ क्यास ब्यालेन्समा क्यास 50,000, यो 50,000 आउँछ, यो माइनस है, माइनसमा
नीतिको आधार निर्णय गरिन्छ। नीतिको कार्यान्वयन हुन्छ।
यो आउँछ। अपरेटिङ एड गरौँ,
बजेटको कार्यान्वयन कार्यक्रमहरूको नै नीतिको
एड गरौँ, अपरेटिङ क्यास ब्यालेन्स लेखाउन,
यसले गर्दा नीति योजना
ब्यालेन्स यो चाहिँ 50,000, 50,000।
बजेट मार्फत
यो 50,000 भयो। अब यो दुइटै यो प्लस गरेर यो 25,000 माइनस 50,000 गर्दा 25,000 प्लस भयो, यो आउनु पर्यो हाम्रो, यो 25,000 आउनु पर्यो यताको यो 25,000 र हाम्रो आइहाल्यो। यो चाहिँ सही छ भन्ने बुझिन्छ है, यो 25,000। अब लेखौँ closing cash balance,
व्यस्त गरेका कार्यक्रम निर्णयहरू
cash balance यो चाहिँ 25,000 प्लसमा यति गऱ्यो भने 8 मार्क्स आयो। ल यो चाहिँ हेरौँ है, यो चाहिँ सीको चाहिँ 5,000 आयो हाम्रो, सीको 5,000 यो मिलिहाल्यो। अनि त्यस्तै बीमा माइनस 25,000, माइनस 25,000 मिल्यो। अनि एमा 1,05,000, 1,05,000 प्लसको यो चाहिँ मिलिहाल्यो। हाम्रो यो चाहिँ आन्सर सही छ। अहिलेसम्म भिडियोलाई अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। यस्तै भिडियो लिएर म अझ पनि आउने नै छु। यो चाहिँ यो सेट बिसीको मैले अगाडि नै हालिसकेको छु, बनाइसकेको छु, हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। यस्तै अरू पनि भिडियो लिएर म आउने नै छु, पुरो मोडेल सल्भ गर्नेछु म।